नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। जेनजी आन्दोलनमा ज्यान गुमाउनेहरूको सम्मानमा आज सरकारले राष्ट्रिय शोक मनाएको छ। शोक दिवसका रूपमा आज सार्वजनिक बिदा दिएको हो भने राष्ट्रिय झण्डा आधा झुकाइएको छ। आन्दोलनका क्रममा भदौ 23 गते आन्दोलनकारीमाथि भएको गोली प्रहारबाट 19 जनाको मृत्यु भयो। घाइतेहरूमध्ये पनि केहीको मृत्यु भएको छ भने कर्तव्य पालनकै क्रममा प्रहरीहरू पनि मारिएका छन्। निजी घर र व्यापारिक प्रतिष्ठानमा पनि आगजनीका कारण केहीले ज्यान गुमाए। प्रदर्शन चर्किएको मौकामा भाग्ने क्रममा 5 बालबन्दी र 5 कैदी बन्दीले समेत त्यो दिन ज्यान गुमाए। अहिलेसम्म सार्वजनिक जानकारी अनुसार आन्दोलनका क्रममा 74 जनाको ज्यान गइसकेको छ। यो अत्यन्तै दुखद र शोकदायी घटना हो। अझ आन्दोलनका क्रममा भएको दमन र हिंसामा परी ज्यान गुमाउनेहरूको परिवारका लागि त वज्रपात नै भएको छ। यस्तै घाइते भएका सयौंजना अहिले पनि उपचाररत छन्। सरकारी दमनका साथै विध्वंसकारीको क्रूरताका कारण घाइते भएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौं। यसबीच घाइतेहरूको उपचार र ज्यान गुमाउनेहरूको परिवारलाई आर्थिक सहयोग गर्ने निर्णय सरकारले गरेको छ। सरकारले जेनजी आन्दोलनका क्रममा मृत्यु भएकाका परिवारलाई प्रति परिवार 10 लाख क्षतिपूर्ति र अन्य खर्च बापत 5 लाख दिने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय अनुसार मृतकका परिवारले राहत लिनका लागि प्रक्रिया पुर्याउनु पर्ने देखिएको छ। निर्णयमा लेखिएको छ, शहीदको सूची प्रहरी प्रतिवेदन र सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट पुष्ट्याई सहित यकिन गरी गृह मन्त्रालयले स्वीकृतिका लागि मन्त्री परिषद बैठकमा पेश गर्ने। यो निर्णय अनुसार क्षतिपूर्ति पाउन पहिला प्रहरीले आन्दोलनमा मृत्यु भएको हो कि होइन भन्ने पुष्टि गर्नुपर्छ। प्रहरीले आन्दोलनमा मृत्यु भएको पुष्टि गरेपछि मृतक जुन जिल्लाको स्थायी बासिन्दा हो त्यो जिल्लाको प्रशासन कार्यालयले गृह मन्त्रालयमा लेखी पठाउँछ। मन्त्रालयले प्रहरी प्रतिवेदन र प्रशासन कार्यालयका पत्रका आधारमा टिप्पणी तयार गरी स्वीकृतिका लागि मन्त्री परिषद बैठकमा पेश गर्छ। मन्त्री परिषदले निर्णय गरेपछि मात्रै मृतकका परिवारले घोषित रकम पाउँछन्। मन्त्री परिषद बैठकले प्रदर्शनका क्रममा घाइते भएकाको निशुल्क उपचार गर्ने पनि निर्णय गरेको छ। त्यस्तै काठमाडौँको उपयुक्त स्थानमा जेनजी जागरण स्मारक पार्क निर्माणको प्रक्रिया सहरी विकास मन्त्रालयले अगाडि बढाउने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। यता अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले सरकार विस्तारका लागि गृह कार्य गरिरहेको बताएकी छन्। बीबीसी न्युज नेपालीसँगको विशेष अन्तर्वार्ताका क्रममा उनले मन्त्री परिषदमा कस्ता व्यक्ति ल्याउने भनेर गृह कार्य भइरहेको पनि बताएकी हुन्। हाम्रा केही साथीहरू हुनुहुन्छ, हामीसँग सहकार्य गर्नेहरू, हामी उहाँहरूलाई सोधिरहेका छौँ, गृह कार्य गरिरहेका छौँ, उनले भनिन्। राजनीतिमा गएको व्यक्ति रहेछ भने त्यस्तोलाई हटाएर गैर राजनीतिक बरु कुनै संस्थामा काम गरेको अथवा सचिवहरू, जनजाति, दलित, महिला र पिछडिएको वर्ग ल्याउने पक्षमा छौँ, उनले भनेकी छन्। यसअघि अर्थमन्त्रीमा रामेश्वर खनाल, ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकासमा कुलमान घिसिङ र गृह र कानून मन्त्रीमा ओमप्रकाश अर्याल नियुक्त भइसकेका छन्। यसबीचमा बाहिर र युवाहरूको समूहमा महानायक राजेश हमालदेखि पारस खड्कासम्मका नामहरू पनि चर्चामा रहेका छन्। यस्तै प्रधानमन्त्रीले आफू नेतृत्वको क्याबिनेटमा आउनका लागि डाक्टर सन्दुक रुइतलाई प्रस्ताव गरेको र जेनजीका तर्फबाट पनि संविधानविद भीमार्जुन आचार्यलाई प्रस्ताव गरिएकोमा दुवैजनाले अस्वीकार गरेका छन्। रुइतले सञ्चार माध्यमलाई नै यसको जवाफ दिएका थिए भने आचार्यले सामाजिक सञ्जालमा यसबारे लेखेका छन्। यता यसअघि मन्त्रीमण्डलका सम्बन्धमा राष्ट्रपति रामचन्द्र पौडेलले हरेक राजनैतिक दलबाट एक एक जना राखेर बृहत चुनावी मन्त्रीमण्डल बनाउन आफूलाई सुझाव दिएको पनि प्रधानमन्त्री सुशीला कार्कीले जनाएकी छन्। तर आफूले त्यो अस्वीकार गरेको कार्कीले बताइन्। क्याबिनेटमा दलका मानिस भए निर्वाचनमा उनीहरूले भजाउने काम गर्ने र हेलिकप्टर जस्ता सुविधाको कुरा हुने भन्दै त्यसलाई आफूले अस्वीकार गरेको उनले भनेकी छन्। फेरि मैले निर्वाचनमा नजाने मानिसलाई खोजेको हो, निर्वाचनमा जाने हो भने त निर्वाचनमा गइहाल्छन्, अनि के काम हुनु, उनले भनिन्। चुनावपछि आउने सरकारमा जुन दलले नेतृत्व गरेको उही वा सरकारमा सहभागी दलका व्यक्तिहरू मन्त्रीमा आउँछन्, तर अहिलेको फरक परिवेशमा बनेको क्याबिनेटमा व्यक्तिहरूको चयन कसरी भइरहेको छ भन्ने चासोको विषय बनेको छ। उनले विभिन्न विषयका विज्ञहरूबारे छलफल भइरहेको र अबको 1-2 दिनभित्रै मन्त्री परिषद विस्तार गर्ने तयारी रहेको पनि बताएकी छन्। अहिले छलफलमा रहेका मानिसहरूको पृष्ठभूमिबारे बोल्दै उनले भनिन्, केही पीएचडी गरेका दलित समुदायका पनि हुनुहुन्छ, कोही सचिव पनि हुनुहुन्छ, कोही जनजातिमा अति ख्यातिप्राप्त पाइलटकै पनि कुरा आएको छ। त्यसरी छलफलमा आएका व्यक्तिले इच्छा देखाएर खुसीसाथ मद्दत गर्न आए आफ्नो मन्त्रीमण्डलमा समेट्ने उनले बताएकी छन्।
उनले आफूले चुनावका सबै कुरा कानून र नियम अनुसार होस् र त्यसरी गरिएको चुनावबाट राम्रो सरकार र संसद बनोस् भन्ने चाहेको पनि बताइन्। यसरी मन्त्री परिषदको आकार 10 देखि 11 सदस्य हुने पनि उनले बताएका छन्। यो सरकार जेनजीहरूको बलिदानीबाट बनेको हो। नवयुवाहरूको आत्मबलिदान पक्कै पनि नेपालको इतिहासमा स्वर्ण अक्षरमा लेखिनेछ। त्यसैले उनीहरूको बलिदानको जगमा बनेको सरकारले देशलाई भ्रष्टाचार नियन्त्रण र सुशासनतर्फ अग्रसर गराउन सक्यो भने तिनको आत्मोत्सर्ग सार्थक हुनेछ। नेपाली समाजमा शहीदहरूको पूजा त गर्ने तर तिनको भावनाको अवज्ञा गर्ने प्रवृत्ति व्याप्त छ। अब जेनजी आन्दोलनका शहीद यसको अपवाद बन्न सकुन्। अन्त्यमा एकपटक फेरि देश र जनताको अवस्था परिवर्तनका लागि आफ्नो ज्यानको आहुति दिएका नौजवान शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। साथै सरकारले पनि उनीहरूलाई दिने भनिएको राहत छिटो छरितो सहज रूपमा दिलाओस्। जेनजी आन्दोलनकै स्पिरिटमा सरकारले पाएका जिम्मेवारी समयमै पूरा गर्न सकोस् र यसका लागि मन्त्री परिषदमा बाँकी रहेका मन्त्रालयहरूमा पनि योग्य पात्रलाई ल्याइयोस्। यसमा तपाईँका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।